बाइचो कान्छी भैँसीको माइले लाङ दन्ते वाङ्छ मेरी सानो निचीको चोलेलम।
कान्छी गरी माइलेला दन्ते वाङ्छ ए मेरी सानो निचीको चोलेला।
धेरै राम्रो लाग्छ मलाई, भुइँमा बस्ने मलाई राम्रो लाग्छ।
मगर
सबभन्दा अप्ठ्यारो चेपाङ भाषा,
अप्ठ्यारो।
सबभन्दा अप्ठ्यारो, किनकि त्यो भाषा एकदम एकदम फरक छ। एउटा चेपाङ स्कुल बनाउने राम्रो हुन्थ्यो अनि त्यहाँ भाषा सिक्ने बच्चाहरूको लागि, किनकि धेरै जसो यताउता बच्चाहरू अब बोल्दैनन्। नमस्ते।
नाम
तपाईँको नाम ठेगाना भन्नुहोस् त, नाम ठेगाना।
घर
सो मेरो नाम मारी क्यारोलिन पोन्स, म फ्रान्सिसी हुँ। मेरो घर फ्रान्समा छ, तर म अब फेरि युएसमा ओरेगनमा पढ्छु।
हजुर।
मेरो युनिभर्सिटी अफ ओरेगन, त्यो क्यालिफोर्नियाभन्दा माथि ओरेगनमा। अनि अहिले आएको धेरै वर्ष भयो, जस्तै धेरै नेपालमा धेरै वर्ष भयो, तर यहीँ 4 वर्ष होला, 4 वर्ष भयो म यहीँ आएँ बनखरिया बस्तीमा।
बनकरिया बस्तीमा आउनुभएको चाहिँ मकवानपुरको होइन?
अनि त्यो बेलामा अलिकति भाषा टिपेको यताउता, तर यहीँको मान्छे एकदम राम्रो छन् अनि म उनीहरूसँग बस्ने मलाई धेरै खुसी लाग्छ।
हजुर।
अनि
कति वर्ष हुनुभयो तपाईँ?
म 33 वर्ष
33 वर्ष। अनि फ्रान्समा चाहिँ के गर्नुहुन्थ्यो?
फ्रान्समा पढेको, स्कुलमा थिएँ, लिङ्ग्विस्टिक्स, भाषा विज्ञान, लिङ्ग्विस्टिक्स मतलब।
ए,
अब
कुन लेभलमा पढ्दै हुनुहुन्थ्यो?
मेरो मास्टर्स गरेको फ्रान्समा।
हजुर।
अनि त्यो बेला नेपालमा पनि थिएँ, मगर भाषा टिपेको, मगर भाषा पनि सिकेको, अनि डकुमेन्टेसन अलिकति डेस्क्रिप्सन गरेको पनि।
हजुर।
अनि त्यहाँबाट मेरो पिएचडीको लागि अब चेपाङ भाषाको व्याकरण लेख्ने।
ए, नेपाल चाहिँ सबैभन्दा पहिला कहिले आउनुभएको थियो?
14 वर्ष भयो।
14 वर्ष अगाडि नेपाल आउनुभएको थियो।
म त्यो बेला मेरो उमेर कति थियो?
14 भनेपछि ठिकै छ उमेर, अहिले 33 भनेपछि 14 घटाउँदा आइहाल्छ होइन? अनि कहाँ कहाँ जानुभएको थियो पहिला 14 वर्ष अगाडि नेपाल आउँदाखेरि?
त्यो बेला म काठमाडौँमा थिएँ अनि त्यहाँ एउटा एनजिओमा काम गर्थेँ, भोलन्टियर जस्तो।
हजुर। हजुर।
त्यो एनजिओ बच्चाहरूको लागि एनजिओ के, बाटोमा बस्ने बच्चाहरू।
ए ए ए ए नेपालको कहाँ कहाँ घुम्न जानुभयो त अहिलेसम्म?
अहिलेसम्म धेरै घुमेको, किनकि चेपाङ भाषाभन्दा अगाडि पनि अलिकति सम्बन्धी गरेको, भाषा सम्बन्धी गरेको, राउटे, घुम्ने राउटेको भाषाको बारेमा।
राउटे भाषा।
ए हजुर।
त्यो भाषाको लागि दैलेखमा, अछाम, सुर्खेतमा गएँ, कालीकोट, अनि डडेलधुरामा पनि गएँ।
हजुर। कतिचोटि आउनुभयो नेपाल अहिलेसम्म?
अब 14 वर्ष भयो, तर मेरो विचारमा कतिवटा 10वटा होला, 10 पटक।
10 पटक चाहिँ आउनुभयो है। अनि नेपाली भाषा सिक्न सुरुमा गाह्रो भएन
गाह्रो भयो सुरुमा, तर जस्तै अब सुरुमा मान्छेसँग बोल्दा बोल्दा अलिकति सिकेको, अनि त्यहाँबाट मेरो देश फर्केर स्कुल गएर म क्लास पनि लिएँ, बेलुकाको क्लास, नेपाली भाषा लेख्नेलाई पढ्नेलाई।
नेपाली भाषा सिक्ने? ए ए ए
भाषा चाहिन्छ नेपालमा।
अनि तपाईँलाई नेपाली र फ्रान्सको बाहेक कुन कुन भाषा आउँछ अरू?
फ्रान्सिसी, अङ्ग्रेजी, स्पेनिस, नेपाली, मगर अनि चेपाङ अलिकति
मगरमा केही भनिदिनुहोस् त, केही आउँछ भन्नुभयो।
आउँछ मगर भाषा।
भन्नुहोस् न त केही।
के एउटा शब्द बोलिदिनु अरे मगर भाषा।
छो ङै छो ज्यालङ, ङै छो ज्यालङ, अनि अरू म भात
के भनेको?
भा खाइस भा।
खान्छु।
ओके।
स्याङ्जामा बसेको मगर भाषा सिक्ने।
हजुर हजुर। ए, त्यहाँ कति समय बस्नुभयो त? सिक्नु मात्रै भयो कि केही अरू काम पनि गर्नुभयो?
जस्तै भाषा सिक्ने अनि जस्तै डकुमेन्टेसनको लागि, जस्तै भाषा रेकर्ड गर्ने अनि सबै लेख्ने त्यो जस्तो। तर एउटा सानो व्याकरण बनाएको मेरो मास्टर्सको लागि, तर त्यो व्याकरण अब फेरि फ्रान्सिसी भाषामा छ।
हजुर।
अनि अब त्यो व्याकरण मेरो पहिलोको व्याकरण थियो, अनि जस्तै अब अलिकति धेरै राम्रो छैन होला क्या, अब धेरै सिकेको त्यो कामको बारेमा।
ए, तपाईँ अहिले बनकरिया बस्तीमा हुनुहुन्छ, यहाँ चाहिँ के बनकरिया भाषा नभएर तपाईँले चेपाङ भाषा सिक्नुभएको?
हो, त्यस्तो।
ए,
जस्तै बनकारिया भाषा अब पहिला पहिला हुन्थ्यो, तर अब उनीहरूको त्यो भाषा बनकारिया भाषा कस्तो छ हामीलाई अब थाहा छैन, त्यो भाषा लोप भयो।
हजुर।
अनि अब सबै यहीँ मिसाएर तामाङसँग, तामाङहरू पनि सँग बिहा गरेर अर्को मान्छे यताउता बाट अब धेरै भाषा छन्, धेरै भाषाहरू बोलिएको छन् यहीँ।
हजुर। हजुर। ए,
तामाङ भाषा, नेपाली भाषा, चेपाङ भाषा।
तामाङ पनि आउँछ तपाईँलाई?
तामाङ भाषा आउँदैन।
ए, तपाईँले जस्तै नेपाली सिक्नुभयो होइन, अब चेपाङ पनि सिक्नुभयो अहिले, अनि उता मगर पनि सिक्नुभयो होइन, इङ्ग्लिस पनि आउँछ, अब फ्रान्स त आउनु भइहाल्यो। तपाईँलाई यो दुई तिनवटा भाषामध्ये चाहिँ कुन चाहिँ सजिलो लाग्यो? नेपाली, मगर?
सबभन्दा अप्ठ्यारो चेपाङ भाषा।
अप्ठ्यारो।
सबभन्दा अप्ठ्यारो, किनकि त्यो भाषा एकदम एकदम फरक छ।
हजुर।
नेपाली भाषा जस्तो होइन, फ्रान्सिसी भाषा जस्तो होइन, त्यो सिस्टम के व्याकरणको सिस्टम एकदम फरक छ अनि एकदम इन्ट्रेस्टिङ छ क्या।
भनेपछि मगर भाषा चाहिँ सिक्नेकै लागि सिक्नुभयो र चेपाङ भाषामा चाहिँ तपाईँ पिएचडी गर्नको लागि डकुमेन्टेसनहरू सिक्दै हुनुहुन्छ होइन?
हो। सो त्यो जस्तो अब म यहीँ बस्छु किनकि त्यो ठाउँ मलाई धेरै मनपर्छ अनि त्यो मान्छेहरू, यहीँको मान्छेहरू एकदम सहयोग गरेको उनीहरूले मलाई, अनि उसँग बसेर एकदम रमाइलो छ।
हजुर। हजुर।
तर फेरि यताउता पनि जान्छु भाषा टिप्नेलाई, भाषा रेकर्ड गर्नेलाई, जस्तै
हजुर।
अस्ति भर्खर पनि सिलिङे गएर आउनुभयो।
चिसोपानी, जिङ्गरे पनि छ होइन त, अर्को ठाउँ ठाउँमा लम्पाखा, अनि अस्ति पनि फेरि काङ्कडा गाविसमा गएँ,
ए। हजुर।
सिलिङे
सिलिङ्गेमा, सिलिङ्गेसम्म, अनि फेरि आउने साल फर्कन्छु।
हजुर। ए,
अनि त्यो बेला पनि सिलिङ्गेमा फर्कन्छु होला।
कति यहाँ बस्न थाल्नु भएको चेपाङ भाषा कति 4 वर्ष भन्नुभयो होइन?
4 वर्ष भयो, तर बिचमा अलिकति यताउता गएँ राउटेको भाषा खाम्ची टिप्नेको लागि पनि।
ए, त्यो पनि सिक्नुभयो अलिअलि कि?
धेरै होइन।
ए, अघि हामीले देख्यौँ तपाईँ यो भुइँमा बसेर जो यहाँको बनकरिया महिलाहरू हुनुहुन्थ्यो उहाँहरू जस्तै भुइँमा एकदम खुल्ला भुइँमा अझ चिसो भुइँमा पनि बस्नुभयो होइन?
हो,
कस्तो लाग्छ त्यो?
धेरै राम्रो लाग्छ मलाई, भुइँमा बस्ने मलाई राम्रो लाग्छ।
फ्रान्समा त तपाईँहरू त्यस्तो छैन होला होइन?
छैन त छ, जस्तै अब
गाउँ गाउँमा।
घरहरू गाउँ गाउँमा त्यस्तो पनि छ, जस्तै झार पनि छ, माटो पनि छ,
हजुर।
खोला पनि छ, रुख पनि छ, हावा पनि फरक छ, रुखहरू पनि फरक छन्, तर
तर तपाईँको जीवनशैली, तपाईँले फ्रान्समा बिताउनु भएको जीवनशैली त त्यस्तो थिएन होला, भनेको त्यस्तो परि बस्नु भएको थिएन होला उहाँ।
छैन।
जस्तै फरक छ मात्रै, तर जस्तै अब म मेरो बानी त्यस्तै हो क्या। म भुइँमा बस्छु, फ्रान्समा पनि भुइँमा बस्छु क्या।
ओके, विभिन्न तपाईँले भाषा सिक्ने क्रममा, विभिन्न समुदायलाई भेट्ने क्रममा कुनै गीत सिक्नुभयो?
गीत? एउटा चेपाङ गीत सिकेको।
केही गाइदिनुहोस् न त, यता हाम्रो बनकरिया दिदी पनि हुनुहुन्छ, अलिक थोरै गाइदिनुहोस् न।
पाइचो कान्छी भैँसीको माइले लङ दन्ते वाङ्छ, ए मेरी सानो निचीको चोलेलम।
कान्छी माइजेला दन्ते वाङ्छ ए मेरी सानो निचीको चोलेला। ल भयो भएन
वाउ, त्यो भने चाहिँ के हो गीतमा?
त्यो भनेको हामी दुईजना जाउँ भैँसीको मासु लिने अनि फर्केर आउने हाम्रो बच्चा पाउने।
लिन आऊ।
तपाईँ 13-14 वर्ष भइसक्नु भएछ नेपाल आएको, केले चाहिँ लोभ्यायो तपाईँलाई नेपालमा?
सरी फेरि
नेपालमा आउनलाई चाहिँ तपाईँलाई पटक पटक आइरहन के चाहिँ राम्रो लाग्यो, के मन पर्यो?
के चाहिँ राम्रो लाग्यो? खै मान्छेहरूसँगै बस्ने धेरै रमाइलो, उनीहरूको खै विचार अनि धेरै बलियो मान्छेहरू छन्, उनीहरूको दिमाग एकदम बलियो छ अनि उनीहरूसँग जिस्काउने पनि एकदम रमाइलो छ।
जिस्क्याउने भनेर भन्नुभयो, बिहे गरौँ अथवा गर्लफ्रेन्ड बनाउँछु भन्ने कोही निस्के, कोही भेट्नुभयो?
जिस्काउने शब्द होइन यो, जस्तै जोक गर्ने क्या, रमाइलो गर्ने, हाँस्ने होइन त?
हो हो। तपाईँलाई चाहिँ कोही केटा मन पर्यो नेपाली एकदम
होइन के, त्यो बारेमा नबोलौँ।
भनेपछि मन पर्नेहरू धेरै भेटिए।
होइन, धेरै भेटेको तर ठिक छ क्या, मलाई चाहिँदैन क्या।
कोही नेपाली अब यति भाषा सिकिसक्नु भयो, कल्चर रहन सहन सबै थाहा पाउनु भयो होइन, नेपालमै बिहे गरेर बसौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
खै थाहा छैन, अब म ज्योतिषी होइन, भोलिको कुराको बारेमा मलाई थाहा छैन।
कि तपाईँको फ्रान्समा कोही छ तपाईँको बोयफ्रेन्ड अथवा त्यस्तो छैन?
छैन अहिले, छैन अहिले।
के योजना बनाउनु भएको छ अब तपाईँले आगामी दिनमा चाहिँ
फेरि मेरो प्लान अब 3 वर्षपछि मेरो PhD सिद्ध्याउँछ, तर त्यो बेलासम्म म फेरि यहीँ फर्कन्छु अनि डेस्क्रिप्सन डकुमेन्टेसन गर्छु त्यो चेपाङ भाषाको लागि।
प्लान? हजुर हजुर। हजुर हजुर
अनि त्यहाँबाट त्यो डकुमेन्टेसन लिएर त्योले अब हामी एउटा चेपाङ स्कुल बनाउने राम्रो हुन्थ्यो अनि त्यहाँ भाषा सिक्ने बच्चाहरूको लागि, किनकि धेरै जसो यताउता बच्चाहरू अब बोल्दैनन् अनि त्यो भाषा केही वर्षपछि त्यो भाषा हराउँछ पनि।
हजुर। अनि नेपाल र फ्रान्सको जनजीवनमा चाहिँ जीवनशैलीमा के फरक पाउनुभयो?
खै हावापानी।
खानपानको कुरा, बोली व्यवहार चाहिँ कस्तो फरक पाउनुभयो नेपाली र फ्रान्सेलीमा?
फरक छ, तर फरक छ त पनि फेरि फरक छैन जस्तो लाग्छ, किनकि जस्तै अब हामी एउटै हौँ, मान्छेहरू छौँ होइन त, हाम्रो परम्परा मात्रै फरक छन् होला।
नेपालको कहाँ कहाँ घुम्न जानुभयो तपाईँ?
म कहाँ घुमेको? पोखरा, स्याङ्जा, मकवानपुर, अलिकति सिन्धुपाल्चोक, सुर्खेत, दैलेख, अछाम, कालीकोट, डडेलधुरा।
धेरै ठाउँमा जानुभयो।
ठिक।
के के कुरा चाहिँ राम्रो लाग्यो यहाँ?
के के कुरा चाहिँ राम्रो लाग्यो नेपालमा?
राम्रो लाग्यो।
अब मैले भनेको मान्छेहरू मान्छेसँग बसेर त्यो राम्रो लाग्छ।
हिमाल।
हिमाल पनि तर धेरै देखेको होइन। अनि दिदी
म केही छैन, तिमीले छैन, तिमीले केही बोल्न जान्दैनौ भने बोलिदिन्छु भनेर है।
भन्नुहोस् न।
बोलिरहेको छ, केलाई बोल्नु पर्यो?
तपाईँ भिडियो बनाइरहनु पनि भएको छैन भाषा सँगसँगै, के के गर्दै हुनुहुन्छ त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
कसरी गर्छु? अब मान्छेसँग बस्छु अनि रेकर्ड गर्छु। कहिलेकाहीँ कथाहरू, बालकथा, बच्चाको लागि कथा, जस्तै भालुको कथा कि बाघको कथा म रेकर्ड गर्छु।
हजुर।
गीत पनि रेकर्ड गर्छु अनि मान्छेहरू बोल्छन् उनीहरूको विचार जस्तो भाषाको बारेमा, जिन्दगीको बारेमा, उनीहरूको कामको बारेमा, कृषिको काम, कसरी पकाउने। फेरि हामी लिङ्ग्विस्ट, भाषा विज्ञान को लागि IPA use गर्छौँ। IPA मतलब इन्टरनेसनल फोनेटिक अल्फाबेटले हामी सबै भाषाहरू लेख्न सक्छौँ। जस्तै एउटा स्वर, एउटा साउन्ड, एउटा लेख जस्तो आउँछ। कहिलेकाहीँ रोमन भाषा जस्तो छ, कहिलेकाहीँ अलिकति फरक छ।
तपाईँको घरमा आमा बुवा हुनुहुन्छ होला होइन?
हुनुहुन्छ।
यो तपाईँले भाषा सिकेर यहाँ बसिरहनु भएको छ, के भन्नुहुन्छ?
के छ तिमी सन्चै कि जस्तै अब त्यस्तै हो, थाहा छ कस्तो छ नेपालमा, मैले देखाएको। अनि
उहाँहरू आउनुभएको छ?
मेरो दाइ आयो नेपालमा, मेरो बहिनी पनि आयो एकचोटि, अनि आउँछन् होला फेरि।
ए ए अनि के गर्नुहुन्छ उहाँहरू चाहिँ?
के गर्छन् मेरो दाइ अनि उसको बुढी चमेरो समात्छन् अनि चमेरोको रगत निकाल्छन् त्यो भाइरस हेर्नेलाई।
ए ए
अनि फेरि मेरो बहिनी फ्रान्सिसी भाषा सिकाउँछ।
ए अनि आमा बुवा?
अनि आमा एउटा त्यो भनेको के हो, जस्तै मेयर, जस्तो मेयर एउटा अफिसमा, तर गाउँको अफिस के, जस्तै नेताहरू नो के भनेको,
अफिसमा। अफिसमा। नेतै हो कि नेता।
पोलिटिसियन?
पोलिटिसियन होइन, सेक्रेटरी।
ए।
अनि मेरो बुवा अब आर्कियोलोजिस्ट। आर्कियोलोजिस्ट भनेको के हो, भुइँमा खन्ने अनि खनेर पुरानो कुरा निकाल्ने अनि इतिहास हेर्ने।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।